चाहिँ म यहाँ कारखानामै आएर भिडियो स्टार्ट गर्दैछु, किनभने यहाँनिर चाहिँ धमाधम बुटिङ हुँदैछ नि त, काम हुँदै थियो। अनि त्यही भएर चाहिँ आज म घरबाट किन स्टार्ट गर्नु र सधैँ घरबाट गरेकै हो, त्यही भएर आज यहाँ आएर भिडियो बनाउँदैछु, किनकि यहाँ तपाईँहरूलाई कारखानामा चाहिँ मैले के के काम हुँदैछ त भनेर देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै काम भइरहेको छ कि अहिले तिज पनि लागिसक्यो नि त। अनि तिज लागे सँगसँगै अब बाहिर विदेशबाट धेरै अर्डरहरू आइरहेको छ होइन, सबैजनाले अर्डर गरिदिइराख्नु भएको छ। अनि सो यहाँ हेर्न सक्नुहुन्छ यस्तो दामी दामी यस्तो नयाँ नयाँ डिजाइनको चाहिँ कुर्ता सुरुवालदेखि लिएर साडी चोलो सबै बन्दैछ। अनि यिनीहरूको बुट्टाहरू पनि हेर्न सक्नुहुन्छ यहाँनिर, अलि मजाले देखाइदिनु ल। यस्तो दामी दामी बुट्टाले मजाले वर्क गरेको छ, यस्तो मजाले यहाँ दाईहरूले सबजना बसेर वरिपरि सबैजनाले गर्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। धमाधम यहाँनिर हाम्रो धेरैजना हुनुहुन्छ दाईहरू, आज झन्डै 15-20 जना जति हुनुहुन्छ। उहाँहरू सबैजनाले चाहिँ अब यसरी नै छिटो छिटो काम निकाल्नको लागि चाहिँ एकै ठाउँमा 2 जना 3 जना 4 जना बसेर चाहिँ मजाले गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु होला। अब तिज आइ सँगसँगै तपाईँहरूलाई पनि अब नयाँ नयाँ ड्रेसहरू होइन, नयाँ नयाँ डिजाइनको ड्रेसहरू चाहिन्छ होला है। यहाँनिर हेर्नु त यस्तो राम्रो राम्रो छ। अनि यो चाहिँ जुन कलरको कपडा छ त्यही कलरको वर्क गरेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तो राम्रो वर्क गरेको छ नि होइन, जुन चाहिँ एकदम ओरिजिनल पनि छ र हेभी पनि हुन्छ। यो चाहिँ कुर्ता सुरुवालदेखि लिएर तपाईँहरूलाई ब्लाउज बनाउनकै अहिले चाहिँ धेरै जसो चाहिँ अब नाइन्टिज कुर्ताहरू चाहिँ धेरैजनाले मन पराइराख्नु भएको छ नि त, त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यति राम्रो छ। तपाईँहरूलाई पनि यस्तो बनाउनु मन पर्यो भने चाहिँ हजुरहरूले अर्डर पनि गर्न सक्नुहुन्छ। हजुरहरूको अर्डर अनुसार र हजुरहरूको साइज अनुसार बनाउने हो। यहाँनिर हेर्नु होला यति राम्रो राम्रो छ। तपाईँहरूलाई कस्तो कलरमा मनपर्छ त्यस्तै अर्डर गर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै धेरै मन पराइदिनु भएको हजुरहरूकै डिमान्ड अनुसार चाहिँ बनाइराखेको हो। तपाईँहरूले आफ्नो डिमान्ड आफ्नो डिजाइन अनुसार पनि दिन सक्नुहुन्छ। यहाँनिर हेर्नु त यस्तो राम्रो छ, यति मजाले गरिदिनुहुन्छ यो वर्क होइन। तपाईँहरूलाई त्यस्तो उकिने उकेर जाने खुइलिने त्यस्तो केही पनि हुँदैन। ढुक्कसँगले तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। तपाईँहरूको पसल छ भने होलसेलको लागि पनि अर्डर गर्न सक्नुहुन्छ। हामीसँग योभन्दा अझ हेभी यहाँ बन्दैछ ब्लाउज, हेर्न सक्नुहुन्छ होइन। यो ब्लाउज यस्तो हेभी बन्दैछ कि यसको साडी पनि भित्र बन्दैछ। यो चाहिँ हाम्रो बाहिरकै अर्डर छ एकजना सिस्टरको। यहाँनिर हेर्नु यस्तो दामी छ यसको यो जुन ब्लाउजको डिजाइन छ, यो डिजाइनदेखि लिएर यसको वर्क पनि एकदमै हेभी छ कि यहाँ दाइहरूले गर्दै हुनुहुन्छ। यहाँनिर हेर्नु यस्तो हेभी छ कि यो सबै जति खाली ठाउँ छ यो सबै भर्ने हो नि त, सब भर्ने हो। यस्तो राम्रो छ, यस्तो राम्रो छ। यहाँ यस्तो मजाले गर्दै हुनुहुन्छ दाइहरूले। यो चाहिँ हाम्रो यहाँनिर हेर्न सक्नुहुन्छ सिल्क फेब्रिकको कपडा हो यो जुन ब्लाउज हो, त्यो ब्लाउजमा चाहिँ उहाँहरूले यस्तो मजाले वर्क गर्दै हुनुहुन्छ, यस्तो हेभी बन्छ। यो बनिसकेपछि चाहिँ कस्तो हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई पिक्चर देखाइदिन्छु होइन। जुन यो बनिँदैछ यो बनिसकिसकेपछि चाहिँ कस्तो देखिन्छ भनेर चाहिँ म तपाईँहरूलाई पिक्चर पनि देखाइदिन्छु। यस्तो राम्रो छ है यो डिजाइनहरू, यस्तो तपाईँहरूलाई मनपर्छ कि यो एकदमै वर्कहरू एकदम बबाल छ नि त यसको। अनि त्यही भएर अनि यो सिल्कको कपडामा चाहिँ अनि यो वर्क पनि एकदमै राम्रो देखिन्छ कि। हेर्नु नि यहाँ यस्तो हेभी हेभी छ, यस्तो मजाले गर्नुभएको छ कि दाइहरूले। यो मेहनत चाहिँ एकदमै लाग्छ कि वर्क गर्नलाई, आजको भोलि नै चाहिँ हुँदैन, भरेको अहिले नै चाहिँ हुँदैन। यो वर्क गर्न चाहिँ एकदमै हेभी नै छ होइन, मेहनत मजाले लाग्छ। यो चाहिँ ब्लाउजको कपडा हो, ब्लाउजमा गर्दै हुनुहुन्छ। अनि यसको साडी पनि तपाईँहरूले चाहिँ अब उता भित्रपट्टि गर्दै हुनुहुन्छ। यसको साडी पनि एकदमै राम्रो छ क्या, हेभी छ। अनि यो चाहिँ रेड कलरको ब्लाउजमा चाहिँ अफ वाइट कलरको सिल्क फेब्रिकको कपडामा चाहिँ बनाउँदैछौँ, जुन चाहिँ साडी चोलो नै वर्क गरेर छ। अनि यसको कलर कम्बिनेसन पनि मिलाएको छ कि ग्रिन कलर, वाइट कलर होइन, गोल्डन कलर, सबै कलरहरू चाहिँ मिलाएर होइन, सबै कलरहरू मिक्स गरेर बनाइँदैछ। अनि यस्तो तपाईँहरूलाई मन पर्यो भने चाहिँ हजुरहरूले ढुक्कसँगले अर्डर गर्नु होला। जस्तो सुकै हेभी पनि मजाले वर्क हुन्छ होइन। उतापट्टि पनि देखिहाल्नु भयो होला, उतापट्टि पनि देखिहाल्नु भयो होला, यतापट्टि पनि देखिहाल्नु भयो होला। एकदमै हेभी छ कि, एकदमै हेभी हेभी मजाको वर्कहरू छ। यतापट्टि यहाँनिर गर्दै हुनुहुन्छ, यो साडीको डिजाइन यहाँ निकाल्दै हुनुहुन्छ, यहाँ बोर्डरहरू बनाउँदै हुनुहुन्छ पहिला। अब यो बोर्डर बनाइसकेपछि अनि त्यस पछाडि यसको के के गर्नुपर्ने हो सबै सुरु हुन्छ होइन। यसरी गर्नुहुन्छ, यहाँ हेर्नु होला। यस्तो राम्रो राम्रो साडीहरू चाहिँ तपाईँहरूलाई अब तिज लागे सँगसँगै अब तपाईँहरूलाई त धेरै लुगाहरू चाहिन्छ नि त। अब मलाई भन्दै हुनुहुन्थ्यो ए एक महिना अगाडिदेखि नै तै मना तिज भन्दै हुनुहुन्थ्यो। यो भनेको चाहिँ नेपालमा हुनेहरूको लागि होइन, विदेशमा हुनेहरूको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब अगाडि नै अर्डर दिनु भएन भने त कसरी ठ्याक्कै समयमा टाइममा पुग्छ त होइन, पुग्दैन नि त होइन। त्यही भएर अगाडिदेखि नै रेडी गरेर अब कतिजना होलसेल पसलको लागि हुनुहुन्छ, उहाँहरूको पसलको लागि पनि त अगाडि नै त रेडी गरेर पठाउने हो नि त होइन। किनकि उहाँ चाडबाड आउँदाखेरि उहाँहरूले पनि त सेल गर्नु पर्यो नि त। त्यही भएर उहाँहरूको लागि चाहिँ मैले यो खासमा चाहिँ अगाडिदेखि नै तिज स्पेसल ड्रेसहरू निकालेको हो, किनकि उहाँहरूलाई चाहिँ अब अर्डर गर्न पनि सजिलो होस्, अब मगाएर बेच्न पनि सजिलो होस्। ठ्याक्कै अब चाडबाडको मुखैमा आइपुग्यो भने त उहाँहरूले कसरी बेच्ने, कसलाई बेच्ने होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ मैले चाहिँ त्यही भएर उहाँहरूलाई सजिलो होस् भनेर अगाडिदेखि नै भिडियो बनाएर देखाइदिएको। तर यहाँ कमेन्टमा दुई चारजना भुक्दैछन् क्या, तँलाई नै लागेछ 2 महिना अगाडिदेखि तिज भन्दै। तिज सबैलाई लागेको होइन, विदेशमा हुनेहरूलाई चाहिँ पसलेहरूलाई चाहिँ अब तिजमा बेच्नको लागि ठ्याक्कै किन मुखैमा मात्रै पुग्नु, अगाडिदेखि नै अर्डर दिनुभयो भने त अहिले त देशको हालत यस्तो छ, सामान भन्ने बित्तिकै नपुग्न सक्छ। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ अगाडि नै अर्डर दिनुहुन्छ, अगाडि नै अर्डर दिनुभयो भने सजिलो हुन्छ, उहाँहरूलाई नै इजी हुन्छ विदेशमा हुनुभएको साथीहरूलाई भनेरै मैले यसरी चाहिँ अगाडिदेखि नै भिडियो बनाएर पनि देखाइरहेको छु, मैले आफैले लगाएर पनि देखाइरहेको छु, मैले कारखानामा आएर वर्क गर्दै गरेको पनि देखाएको छु होइन। अब यसरी मजाले देखाइ देखाइ भिडियो बनाई बनाई तपाईँहरूलाई देखाएर चाहिँ धेरैजनाले मलाई अर्डर पनि दिनुभएको हो। खासमा चाहिँ यसरी नै अब सबै देखाएर गरेको हुन्छ होइन, सबै कुराहरू भनेरै गरेको हुन्छ नि त। त्यही भएर यसरी चाहिँ अब देखाएर सबै कुरा गरिसकेपछि चाहिँ उहाँहरूलाई नि इजी हुँदो रहेछ नि त होइन, अर्डर गर्नुको लागि सजिलो हुँदो रहेछ। अनि त्यही भएर गरेको हो। अब कति ड्रेसहरू लगाएर पनि देखाएको छु, कति ड्रेसहरू चाहिँ लगाउन भ्याइँदैन, अब अर्डरको ड्रेसहरू अब ठ्याक्क बनाउने अनि दिइहाल्ने पनि हुन्छ नि त। त्यही भएर अब यो जुन अर्डरको ड्रेस छ अब यो मैले लगाएर देखाउने भन्दा पनि यो तपाईँलाई यत्तिकै देखाउने हो क्या। अब यो बनाएर लाउन्जेलमा त जुग जान्छ, त्यही भएर यहाँबाट निकाल्ने लगेर सिलाउने पठाइहाल्ने हो क्या। त्यही भएर अनि यसको भित्रको साडी, यहाँभित्र साडी बन्दैछ अफ वाइट कलरमा, यस्तो राम्रो छ होइन। साडी चाहिँ यस्तो दामी डिजाइनको छ, यसको बुट्टा चाहिँ एकदम मसिनो, हेर्नु न यति मेहनत गरेर बनाउनुपर्छ कि यसलाई त एकदमै मेहनत गर्नुपर्छ। यहाँनिर हेर्नु त यसको मेहनत चाहिँ एकदम धेरै गर्नुपर्छ, त्यही भएर यहाँ बनाउँदै हुनुहुन्छ यसरी। यो चाहिँ साडी हो, यो साडीको हेर्नु यस्तो राम्रो डिजाइन छ होइन। यो चाहिँ जसलाई पनि मनपर्छ क्या। यो चाहिँ सिल्कको यो अफ वाइट कलरको कपडामा हो। यहाँनिर हेर्नु होला यस्तो राम्रो कपडा छ नि यसको। अहिले चाहिँ एकदमै चलेको भनेको यो कपडा हो क्या। अनि यसको साडी हो यो चाहिँ, यस्तो राम्रो छ। तपाईँहरूलाई पनि यो डिजाइन मन पर्यो भने चाहिँ हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ। एकदमै दामी छ यसको डिजाइनदेखि लिएर यो जुन वर्कहरू हुन्छ नि हेर्नु न, यस्तो मेहनत गरेर बनाउनुपर्छ यो। यति मेहनत गरेर एकदम मसिनो बुट्टा छ नि त, त्यही भएर मसिनो बुट्टा भएपछि चाहिँ एकदम मेहनत गरेर यसलाई बनाउनु पर्ने हुन्छ नि त। अनि त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ यसरी बनाइन्छ होइन। तपाईँहरूलाई नि मन पर्यो भने चाहिँ हजुरहरूले नै अर्डर गर्नु होला। यो एकदमै दामी हुन्छ। यो बनिएर झन् लगाइसकेपछि त झन् ओभरै राम्रो भइहाल्यो, तर यो एकदम राम्रो छ होइन। अनि यो वर्क चाहिँ एकदम हजुरहरूले मन पराइदिनु भएको चाहिँ यो वर्क हो क्या। जति पनि यो देख्नु भएको छ तपाईँहरूले डिजाइन, यो वर्कहरू चाहिँ हजुरहरूले एकदमै धेरै मन पराइदिनु भएको हो क्या। अहिले पनि सबैले भन्नुहुन्छ जे होस् बुटिक गरेको चाहिँ एकदमै मनपर्छ भनेरै उहाँहरूले अर्डर गर्नुभएको हो। उहाँहरूले अर्डर गर्दाखेरि नै अब जुन यो गर्ने तरिका छ, यो जस्तो डिजाइन दिनुहुन्छ त्यस्तै बनिन्छ नि त। यो डिजाइनहरू उहाँहरूलाई एकदमै मन परेरै उहाँहरूले अर्डर दिनुभएको हो। अझै पनि एकदमै कति हार्ड हार्ड डिजाइन पनि हुन्छ क्या, तर जस्तो डिजाइन दिए पनि तपाईँहरूले जस्तो दिनुहुन्छ त्यस्तै बन्छ। त्यही भएर चाहिँ उहाँहरूले एकदमै अर्डर पनि मजाले खुलेर दिन सक्नुहुन्छ। किनकि यो हेर्नुहोस् न, अब यो डिजाइन हेर्दाखेरि कति गाह्रो जस्तो लाग्छ नि, तर यो भाइहरूले यस्तो मजाले बनाउनुहुन्छ, यहाँको दाईहरूले यस्तो इजी तरिकाले बनाइदिनुहुन्छ कि तपाईँहरूलाई यो हेर्दाखेरि जति गाह्रो लागे पनि यहाँ बनाउनेहरूलाई चाहिँ गाह्रो हुँदैन। तर वर्क एकदमै राम्रो छ, यो हेर्न सक्नुहुन्छ है। यहाँनिर हेर्नु एकदमै राम्रो छ। यो हेर्दै यति राम्रो छ, लगाउँदा झन् कति राम्रो होला। त्यही पनि रेड कलरको चोलोमा यो अफ वाइट कलरको साडीको कम्बिनेसन कलर कन्ट्रास्ट मिलाएर बनाइएको छ। हेर्नु यस्तो राम्रो छ, यस्तो दामी देखिन्छ है। अब तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ हजुरहरूले फटाफट अर्डर गर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बर पनि छ, वाट्सएप नम्बरमा पनि कन्ट्याक्ट गर्नुहोला, नत्र भने तपाईँहरूले डाइरेक्ट म्यासेजमा पनि म्यासेज गर्न सक्नुहुन्छ। यही चोलोको चाहिँ साडी हो है, त्यो भित्रको यही चोलोको साडी हो। यस्तो राम्रो छ होइन, तपाईँहरूलाई एकदमै मनपर्छ। हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, अर्डरको लागि हजुरहरूले कन्ट्याक्ट गर्नुहोला। मेरो वाट्सएप नम्बर पनि छ, वाट्सएप नम्बरमा कन्ट्याक्ट गरे पनि हुन्छ, नत्र भने तपाईँहरूले म्यासेन्जरमा डाइरेक्ट म्यासेज गर्नुभयो भने नि हुन्छ। जस्तो डिजाइन चाहनुहुन्छ, जस्तो कलर चाहनुहुन्छ, त्यही डिजाइन त्यही कलर सबै हजुरहरूकै साइज अनुसार बन्ने हो।
तपाईँहरूले दिएकै डिजाइन अनुसारै बन्ने हो होइन। तपाईँहरूले जस्तो डिजाइन जस्तो कलर भन्नुहुन्छ त्यस्तैमा बन्छ। हजुरहरूले जस्ट अर्डर दिनु पर्यो, कन्ट्याक्ट गर्नु पर्यो मेरो वाट्सएप नम्बरमा, अथवा हजुरहरूले म्यासेन्जरमा मेरो फेसबुक पेज निश्चल कविता ब्लग छ त्यसको म्यासेन्जरमा पनि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र हजुरहरूले पनि अर्डर दिन सक्नुहुनेछ। सो आज मैले तपाईँहरूलाई कारखानामा आएर सबै भिजिट पनि गराएँ होइन, काम कसरी हुँदैछ के के हुँदैछ भनेर सबै देखाएँ पनि, तपाईँहरूले पनि अर्डर गरिदिनु होला। सो गाइज अब चाहिँ हामी घर आइपुग्यो होइन, कारखाना गइयो। कारखाना गएर तपाईँहरूलाई चाहिँ अब भिडियो सबै देखाइयो, त्यो बुटिक जति पनि हुँदै थियो बुटिक गरेको ओरेको त्यो सब देखाइयो। त्यसपछि चाहिँ अहिले घर आइयो। घर आइसकेपछि यहाँनिर बिहान मिस्त्रीले चाहिँ यो फेन तोडताड गर्नुभएको थियो।
मैले तोडेँ कि तैँले तोडिसौ?
मिस्त्री चाहिँ म हो, मैले तोडताड गरेको थिएँ। अनि मिस्त्रीले तोडेको काम चाहिँ बनाउने ठेकदारको काम हो। उहाँ ठेकदारले चाहिँ अहिले लगाउँदै हुनुहुन्छ, किनभने यो फेन साह्रै फोहोर भएको थियो क्या, धुलोले गर्दा लास्टै फोहोर भएको थियो, यस्तो धुलो भएको थियो, यस्तो धुलो भएको थियो।
त्यसैले होला रुगा मर्किन लागेको।
धुलोले गर्दा लास्ट फोहोर भएर चाहिँ अनि मैले सरसफाइ गरेँ। यी अहिले हेर्नु मैले टलक्कै टल्काएको छु, काहीँ केही धुलो छैन। फोहोर भन्दा पनि यहाँ मसेर टोकिसक्यो। अरूभन्दा नि यो चार्लीको भुत्ला चाहिँ साह्रै धेरै टाँसिने क्या यहाँनिर। चार्लीको भुत्ला यति धेरै टाँसिन्थ्यो, यति धेरै टाँसिन्थ्यो। अनि सबै धोएर सरसफाइ गरेर अहिले चाहिँ हाम्रो यहाँ फेन लाउने कार्यक्रम हुँदैछ, किनभने गर्मी धेरै छ नि त।
खै अर्को पनि थियो त यसको, यहाँ कहाँ छ?
छ त्यसको त्यहाँ झोलामा छ,
कहाँ छ यसको? कहाँ झोलामा खोइ?
त्यो झोलाभित्र। गर्मी धेरै छ कि साथीहरू, अनि यस्तो गर्मीमा अब यो फेन नलगाइ त सकिँदैन। अनि त्यही भएर चाहिँ
अब हाम्रोमा त अहिले एसी पनि छैन साथीहरू। अब पछि अब घर बनिसके पछाडि लगाउँला एसी भनेर यी अहिले त हामी यतैतिर
पछि नयाँ घरमा हुन्छ एसी, अहिले नभए पनि होइन।
अब यहाँ त अहिले त के लगाइरहनु एसी। अब एसी लगाएर पनि अब त्यसै पनि 2 महिना हो, 2 महिना पछाडि लगभग अब जाडो आइहाल्छ। 2 महिना कति महिना हौ?
छ अझै 2-3 महिना, छ अझै 2-3 महिना।
2-3 महिना छ। 2-3 महिना पछाडि त 2-3 महिना चाहिँ कसरी कटाउनु? तपाईँहरू झापामा हुनुहुन्छ भने झापाको गर्मी कस्तो हुन्छ भन्ने कुरा त झापालीलाई मात्र थाहा हुन्छ साथीहरू। उफ, झापामा जन्मिनु त बेकार लाग्न थालिसक्यो यो गर्मी सम्झिँदा है।
पसिना खोइ हेर्नु त, यहाँ हेर्नु साथीहरू पसिना, यी बिचरा
अनि कस्तो आएको छ।
पसिना, यो नाकमा पसिना आउनुलाई त बुढीले माया गर्छन् अरे नि त धेरै।
बुढीले गर्छ कि कुन चाहिँ गर्लफ्रेन्डले गर्छ नि, अब मलाई के थाहा।
नाकमा पसिना आयो भने बुढीले माया धेरै गर्छन् भन्छन्।
ल कतिखेर फ्यानको हावा खाइहाल्नु जस्तो भइसक्यो मलाई त, टाउको दुख्ला जस्तो भएर नि।
औ समाउनु पर्छ नि त फेरि एकजनाले। अहो फेन त नयाँ ल्याए जस्तै भयो नि त अनि हेर्नु त, यस्तो फोहोर थियो, त्यसलाई माथि बनाउनु भयो भने मात्रै सजिलो हुन्छ त्यो अहिले लगाउन।
नयाँ पछि यो फ्यान पनि
उठ्यो, म समाउँछु नि त ल, यसलाई राखेर एकछिन
पख पख एकछिन पख उ यहाँनिर राखेर यतापट्टि फर्का न, फर्किहाल्छ नि।
ल।
यतापट्टि फर्का त, हामी यतापट्टि ट्र्याक गर। ल तैँले ट्र्याकै गर्नुहोस्, घुम्छ त घुमेन तँसँग।
होइन मैले तपाईँलाई ट्र्याक गरेको छु, तपाईँलाई ट्र्याक गरेपछि मलाई पनि देखिहाल्छ नि ऊ, हेर्नु त उहाँ कति मजाले देखेछ।
ल ल अब यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू, गर्मी यस्तो छ गर्मी होइन।
यसरी अब ठेकदार र मिस्त्री मिलेर काम गर्दैछौँ। मिस्त्रीले बिहान भत्काउने काम एक्लै गरेको थिएँ, भत्काएर सरसफाइ गरेको थिएँ। अहिले हाम्रो ठेकदार साहब र म भएर बनाउँदैछौँ। त्यो छिर्थ्यो होला हौ त्यत्तिकै,
खै
पुरै खोल्नुपर्छ जस्तो त लागेन।
गर्मी मलाई मात्र भएको कि हप्प सबैलाई गर्मी छ।
गर्मी छ अनि रुगामर्की लगाएर नि साथीहरू रस्तै भयो। दाइलाई ज्वरो आएर त्यस्तै, मेरो त नाक चिलाएर मर्ने बेला भइसक्यो। आया मेरो हात चाहिँ नचेप्नु है। ल अब कस्नु, बल्लाएर कस्नु है, त्यसैले कस्छ अहिलेको यसले कस्दैन।
ल यसैले कसो त
अझै अझै अझै
भयो।
अझै
उतो ज्याक लगाइदिए, फ्यान चल्दै गर्छ।
यहाँ हात समाएको छु,
के हात के तँलाई भेट्छ त? हातले
समाएको छु, यहाँ हुँदैन।
भेट्दै भेट्दैन नि। ल छोड त, ल खोल त त्यो लगा भइसक्यो।
भयो नि होइन, लु है चल्यो है।
आमा कस्तो आनन्द भयो यार गर्मी त।
हेर्नु त
नगर न, त्यस्तो नगर न।
ल फुल खोलिदिएपछि
आमामामा, यो गर्मी यस्तो थियो, बाफ्रे बाफ्रे बाफ्रे। आमामामा, यो हावा यसरी नै हावा आउनु सररसँगले, अनि त्यसरी ठुलो डाँडामा त्यस्तो गरेर बस्नु कति मजा आउँथ्यो होला, कति आनन्द हुन्थ्यो होला। बाफ्रे बाफ्रे बाफ्रे।
अब चिया खाने होइन, पकाउनु न।
चिया खाने ल हेर्नु त कति शीतल भयो। तपाईँहरूलाई पनि यो आवाज सुनेर कस्तो लागेको नि होइन, यो फेनको आवाज होइन,
आज नयाँ फेन ल्याएको नि आयुष। आयो हट्यो खोलेको देखिन। देखिन होला,
कस्तो आनन्द भयो।
तैँले पनि खाम न हौ शीतल हावा।
नयाँ फेनै नदेखा जस्तो चाहिँ नभन्नु नि फेरि गर्मी भएर तपाईँहरूलाई।
नयाँ फेनको। नयाँ फेन हो यो।
यो झापाको गर्मी त नि कसम होला सोच्न बाध्य बनाउँछ।
कसैले बुझ्दैन हौ त, हामी झापाले मात्रै बुझ्छ।
झापाले मात्रै बुझ्छ यो झापाको गर्मी त। यस्तो गर्मी हुन्छ बाफ्रे बाफ्रे यार, कसरी म त घरिघरि त यो एक वर्ष यो कति 6 महिना होइन गर्मी हुने, 6 महिना 7 महिना इलामतिर गएर सुत्नु क्या जहिले, अनि जब जाडो हुन्छ फेरि यता आउनु।
6 महिना इलाम, 6 महिना इलाम, 3 महिना झापा, 6 3 9 महिना, अनि बाँकी रहेको 3 महिना चाहिँ घुमेरै सक्नु।
बाँकी रहेको कति महिना?
3 महिना।
3 महिना त अब घुम्ने खाने डुल्ने, ठिक्क मौसम चाहिँ कहिले पनि नहुने भयो यार। ल यतापट्टि अब
ए घुमिरहेको छ तपाईँसँग।
आजलाई यति नै साथीहरू, आजलाई यति नै।
आइयो फेन बनाइयो,
आइयो फेन बनाइयो, फेन पखाल्नको लागि खोलेका थियौँ, बनाइयो। अब भिडियो एडिटिङ गर्न बस्छु फेनमा। गर्मी यस्तो छ,
अब शीतल भयो।
अब त अलिकति शीतल भयो नि, नभए त अघि त कस्तो रननननन भएको जस्तो भइरहेको थियो यार।
म चिया पकाउन जान्छु होइन। अब साथीहरू तपाईँहरूलाई पनि अब बुटिकको ड्रेसहरू चाहिएको छ भने चाहिँ अर्डर गरिदिनु होला सबैजनाले। अब देखिहाल्नु होला बुटिकको लुगा कसरी बन्छ भनेर, हजुरहरूले अर्डर गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै अहिले चाहिँ म चिया पकाउन जाने।
आजलाई यति नै, bye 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 bye.
Bye bye.